सिमी अलि राम्रोसँग किरामा सबभन्दा चाहिँ यो ऊ छ कि छैन हेर्नु।
के सर यस्तो किरा लाग्छ क्या यो?
यो फटाङ हाल्यो, फटाङ। निमको विषादी छर्न पर्छ है, निम जन्ने।
किरा लागेको भएर।
अँ।
तल तल नि धेरै तल तल फलेको किरा।
योमा नाप्ने हो कि गर्ने हो?
कुन हजुरको
तरिकाले गरिन्थ्यो घरमा, अब आफ्नो आफ्नो जस्तो तरिकाले जाने हौँ है, त्यसरी गरिन्थ्यो भने अहिले तालिम लिएपछि सरले सिकाएअनुसार सिकाउँदाखेरि र हामीले लगाएअनुसार धेरै फरक पाइयो। मल्चिङ तरिकाले लाउने होइन, अनि फेरि यो डोरी टाँगेर लगाउने त्यस्तो तरिकाहरू सिक्यो हामीले चाहिँ। उहाँ आफ्नै तरिकाले लगाइन्थ्यो। पतेरो किरो भनेर हामीले चिन्ने थिएन है, भर्खरै सरले चिनाउनु भयो पतेरो किरा भन्ने हामीलाई थाहा नै थिएन। अनि रोगहरू नि कतिपय कुरा हामीलाई केही थाहा नै रहन्छ, तालिम लिएपछि धेरै कुरा सिकियो। अब त अब हामीले धानमै कतिपय हामीले रोग लागेर पनि हामीले वास्ता गरिन्थेन, अब चाहिँ बिउबाटै हामीले उपचार गर्दै जान्छौँ। एकदम राम्रै तरिका सिकियो भनौँ।
सिमी टिप्न लागेको गर्थ्यो, टिप्दा टिप्दै सर हिँड्ने। सिमी त बाख्लै फलेर रहेछ।
बिउ रोप्नेदेखि फल्ने बेलासम्म किसानहरू रोप्न सिकाइन्छ।
बाल्ने सिमी
पहिला मल खाद दिएर अनि त्यहाँबाट चाहिँ अब झार नियन्त्रणको लागि अनि खाद्रा व्यवस्थापन कसरी गर्ने, बिउ खसले
ठुलो ठुलो टिप्नु है, अर्को हप्ता नि खानुहुन्छ। मसिनोलाई छोडिदिने।
हामीले पहिला चाहिँ बजारबाट विषादी किनेर ल्याएर प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ अब हामीलाई यो तालिम लिएपछि चाहिँ यो तितो पिरो तर अमिलो यो गाउँकै वनस्पतिक विषादी बनाएर यो विषादी तथा झोलमल यो प्रयोग गरियो। अहिले चाहिँ हामीले यो लाई किराहरूको लागेकोमा सिमीमा यो यसमा चाहिँ अब हामीलाई पैसा चाहिँ अब जिरोकै बराबर हो, हामीलाई लाग्दैन किन्नको लागि। यहाँ गाउँघरमा पाइने वनस्पतिक यो भन्नाले अब रुख बिरुवाहरूको तितो पिरो तर अमिलो जस्तै अब प्याजको पातहरू, अनि त्यसपछि फेरि यो केतुकेको पात, अनि त्यसपछि फेरि यो पाती, अनि वनपाती, अनि यो असुरो, यस्तो तितो पिरो तर अमिलो मिलाएर चाहिँ हामीले यो वनस्पतिक विषादी तथा झोलमल बनायौँ।
अलि पुस्टेको मात्रै
घन्टाको
टिपिन्छ कि अर्को हप्ता।
कहाँ गयो नि रे सिमी खट्ने फरक भरेन गर्नु हजुर।
कस्तो धान गाह्रो भएको छ खास्टोमा।
यो कहाँ लाएर उ गर्ने?
माथि अस्तिलो पनि हुइला नि तल पनि हुइ भउमा ल।
सिकियो। यस्तो गर्दा यस्तो राम्रो हुन्छ। आइपिएम तालिम लिएपछि धेरै आलु लसुन प्याजहरू रोप्दाखेरि कुन बिउहरू कुन जातहरू छाँटेर राम्रो खालको लिएर रोप्ने, बिउहरू पनि बिउलाई उपचारहरू गर्ने, अनि यो जैविक मलहरू अनि मलहरू मल खादहरू पनि राम्रो गराउने, कुहियाउने मलहरू राम्रो कुराहरू नै सिकियो भनौँ धेरै जसो।
हजुर बाह्र त खनि 100 रुपियाँ किलो नि हुन्छ। नभए त 100 मिले बेच्दा अलिकति पैसा आउँदैन हुन्छ।
महिलाहरू कहिले जाने रे?
बसेन किन बढेन त?
डोको ल्याएर बजार जाने अब चाहिँ बेच्नको लागि।
फलिसक्यो होइन, यो हजुरले सुरुदेखि काम गर्नुभएको छैन। अब सिमी लगाउने कसरी के गर्ने भन्ने
चाहिँ अब यो थाक्राको व्यवस्थापन भइसकेपछि अब हामीले हेर्ने भनेको चाहिँ यहाँ देखियो। यहाँ सबभन्दा चाहिँ सिमीको लागि चाहिँ सबभन्दा घातक चाहिँ यो के हो, पतेरो हो, हो कि होइन?
पतेरो।
अब यो पतेरालाई जबसम्म हामीले चाहिँ यो पतेरालाई चाहिँ नियन्त्रण गर्न सकिन्न, यो पतेरो सिमी कोसे बाली पर्ने कुरा चाहिँ यही हो, हो कि होइन? यो चुसाकिरो हो। यसको लागि चाहिँ एकदमै नियन्त्रण बिहानमा चाहिँ हामीहरूले चाहिँ आएर चाहिँ आफ्नो बालीलाई नियन्त्रण निरीक्षण गर्ने अनि पतेरो लाग्छ, हो कि होइन? त्यसको लागि चाहिँ अब यसलाई चाहिँ हामीहरूले चाहिँ गन्धयुक्त विषादीहरू हामीले चाहिँ जुन तयार बुझेर मात्रै नियन्त्रण गर्ने यिनी कुराहरू चाहिँ अब हामीहरूले गर्नुपर्छ। ल, गन्धयुक्त चाहिँ सुरक्षित विषादीहरू जस्तो कि हामीले तितो पिरो टर्रो अमिलो प्रयोग गरेका छौँ नि, त्यो ल्याएर यहाँ स्प्रे गर्ने, उनीहरूलाई चाहिँ गन्ध भगाउने चाहिँ काम हामीले गर्नुपर्छ है। ल, काम गर्छ क्या, डाइठोमा चाहिँ चुस्ने काम गर्छ होइन?
अघि हेरेको थियो हेर्न त पत्यारो भन्ने नचिनेर हामीले।
मैले चिनेको थिइनँ, बल्ल चिनेँ पतेरो नि।
ल
थाहा थिएन क्या मलाई नि।
सबै लारहेछ नि सर, यस्तो
सरले पतेरो पतेरो भने चाहिँ
सबै धेरै जस्तो पतेरो लारहेछ नि।
अब यो डाँठ हेरिन्छ हामीले, डाँठ चाहिँ चुसी चुसी चाहिँ मोटो बनाएको छ भनेपछि त्यहाँ पतेराको आक्रमण छ भन्ने हो। लाई छैन चाहिँ हाम्रो यो बेनी नगरपालिकाको चाहिँ आर्थिक सहयोगमा सञ्चालन गरिएको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशाला हो। र यसमा चाहिँ खास गरी कुनै पनि एउटा बाली विशेषमा चाहिँ पूर्ण निपुण तरिकाले चाहिँ किसानहरूलाई चाहिँ बनाउनको लागि यो पाठशाला सञ्चालन गरिन्छ। यो पाठशालामा खास गरी चाहिँ अब खेतबारीलाई नै कपी र चाहिँ आफ्नो चाहिँ हातलाई चाहिँ अब यो प्रयोग गरेर कुनै पनि चाहिँ हलहरूमा चाहिँ गएर चाहिँ नगरिकन पुरै फिल्डमा गएर चाहिँ गरिने चाहिँ कार्यक्रम हो। र यसमा विशेष गरेर चाहिँ अब किसानहरूलाई कम्पोस्ट मलको बारेमा अनि स्थानीय स्तरमा पाइने तितो पिरो टर्रो अमिलो जैविक विषादी जैविक मलको बारेमा र चाहिँ किसानलाई अझ खास गरी चाहिँ अब विगतदेखि नै चाहिँ जसरी तालिम दिइयो कि तालिम हलमा गएर तालिम दिइयो, आएर चाहिँ किसानले चाहिँ अब बिउ आफ्नो चाहिँ उसमा धनसारमा थन्काउने प्रविधिलाई चाहिँ न्यूनीकरण गर्नलाई किसानहरूलाई नै स्वयं चाहिँ यहाँ उपस्थित गराएर उहाँको हातबाट चाहिँ बिउ खसालेर उहाँको हातबाट चाहिँ फल टिपाएर बजारसम्म पुर्याउने काम चाहिँ यो आइपिएमले गर्छ। र खास गरी आयातित वस्तुहरू जसरी चाहिँ अब हामीहरूले चाहिँ विषादीको चाहिँ न्यू एकदमै कमै मात्रामा प्रयोग गर्ने, विषादीको विकल्पमा हामीले चाहिँ यहीँ अब हामीले यहाँ पनि बनाइराखेका छौँ तितो पिरो टर्रो अमिलो जैविक चाहिँ विषादी जैविक मल, यसरी चाहिँ हामीहरूले चाहिँ यहाँ प्रयोग गरेर अहिलेसम्म पनि हामीले यहाँ रासायनिक मलको प्रयोग गरिएको छैन। र भोलि विकल्पमा एकदमै महामारी आयो र रोकथामै गर्न सकिएन भने पनि सुरक्षित जन्ने विषादी जस्तो कि अब चाहिँ हामीले लेभलको आधारमा चाहिँ हामीले सिकाएका छौँ। जस्तो किसानहरूले बजारमा जानुभयो भने हरियो लेभलबाट चाहिँ विषादीको रङबाट सुरु गर्नुहुनेछ र चाहिँ विषादी भनेको चाहिँ बिख हो, यो औषधि होइन भन्ने चाहिँ किसानहरूलाई चाहिँ अब एकदमै बुझाउन खोजिएको छ। र भोलिका दिनमा चाहिँ अहिले चाहिँ एकदमै बजारमा आइरहेको विषादीयुक्त जति पनि चाहिँ उहरू छन् यसलाई न्यूनीकरण गर्न यो आइपिएमले धेरै भूमिका खेल्नेछ। यो होइन पतेराले चुस्ने हो, हो कि होइन? यो फट्याङ्ग्राले चपा।
पतेरो चिन्ने होइन।
मैले त हरियो मात्रै, हरियोमा नि हुन्न र पतेरो।
अब यो भन्नुभयो
होइन, मलाई त पतेरो भन्ने थाहा थियो। होइन, मलाई त पतेरो भन्ने थाहा थियो। दुई थरीको
कालो नि हुन्छ नि, हरियो कालो दुई थरी हुन्छ पतेरा होला नि है सर।
हजुर,
कालो नि हरियो नि सबै जस्तै होला नि होइन?
शत्रुजीव चुसा किराहरू भनेका यो मित्रजीव हो, यसले चाहिँ लाईहरू खान आएको है।
झिमारी
ल हेर्नु न कति ठुल्ठुलो छ।
लाई खाना पनि पायो हामीलाई। होइन, गोला गोला लाग्छ गोला,
खै हो यो भने यसलाई चाहिँ संरक्षण ऊ गर्नुपर्छ यसलाई।
तर आसनमा लाग्छ गोला। ऊ
यहाँबाट धुसिल किराहरूलाई जति पनि चाहिँ अब यो लार्भा अवस्थाको किराहरूलाई यसले खाने काम हो।
बढी फलो नि सिमी त्यसैले झ्याँच दियो, झ्याँतो का बहिनी।
यहाँ माथिबाट यहाँ छ 10
यो डोरीको थाङ्ग्राले नै अलिकति घात गर हामीलाई होइन।
12 13 14 15 16।
गन्धयुक्त विषादी छर्नुपर्छ गन्ध हुने।
पैसा
हरिपुरी
माथि ठुल्ठुलो टिप्नु। यो मसिनो त बढ्न दिने हो।
यसलाई थाक्रामा हाल्न पर्यो नि।
छ क्या सिमी
एउटा यो समूहमा सर 200 जना जति भयो
माथि माथि ए आउँदैन।
अहिले 200 जनाले सिकिराख्नु भयो।
होइन,
म यो बराबर गरौँ।
200जना लगभग 150।
ठाउँमा पनि हामीले यो साल गत साल हामीले 6वटा आइपिएम चलाइयो। 6वटा आइपिएममा 2-3 जना मात्रै पुरुष हुनुहुन्छ, अरू
जानु
बोडी फले भए पनि यसो चाहिँ यो
सबै किरा लगाइसकेको छ औषधि त हाल्नुपर्छ। त्यही विषादी।
उत्यामा छ क्या पानी परेछ, पानी चाहिन्छ यसलाई। यहाँ त
अनि त्यहाँबाट चाहिँ फुल भाले फुल पोथी फुल छुटाउने, स्वयंसेचित हो कि परसेचित हो भन्ने कुरा चाहिँ अब यो फुलबाट थाहा हुन्छ।
लाउने पत्रा
होला।
पछि फले।
के अरे आउनु झन्।
मसिनो हो क्या धेरै।
यहाँको छैन, नटिप्ने यहाँको
अघि नै टिपेको मसिनो बढ्न पऱ्यो, फुल्दैछ।
त जाने विचार छ सिमी लगाएर
हामीहरूले चाहिँ यो बोट छ नि छुटाइसकेपछि जस्तो कि अब यहाँ हामीहरूले चाहिँ अब सुरुवाती अवस्थामा जसरी चाहिँ मुनाहरू फालियो नि, अनि सिमीको लागि अरू बालीको लागि चाहिँ के हुन्छ भने चाहिँ फल्दै फल्दै जाने, पाक्दै पाक्दै जाने हुन्छ।
एक लाख कहाँ होला सर सघाउनु पऱ्यो।
सिमी फल्दै फल्दै पनि रहेको छ, यो के गर्दै रहेको छ, बत्तिला
सिमी बजारमा खै यहाँ
100 रुपियाँ किलो।
पनि छ, हो कि होइन? त्यो भएको हुनाले अब सिमी चाहिँ कति कति माथि गएर फल्छ र कहाँसम्म जान्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ यो विश्लेषणको लागि चाहिँ हामीले चाहिँ यो कृषि पर्यावरण गर्छौँ।
बजारमा 120 रुपियाँ अरे 100मा राखेर बेच्ने होला। 80मा बेच्ने
अनि अब यो किसानहरूको लागि चाहिँ यसलाई चाहिँ अब कुन ठाउँमा गएर चाहिँ अब यो मुन्टा भाँचेर हाँगा बढी बनायो भने बढी फल्छ।
के फुलदानी यहाँ दिने हो, दिने छ बरु धेरै गयो
अनि त्यसपछि चाहिँ खास गरेर चाहिँ अब यो किसानहरूले यो सिमी चाहिँ स्वयं हो, त्यसको लागि चाहिँ अब जस्तो कि अब हामीहरूले चाहिँ यसलाई चाहिँ प्रसेचन गर्नमा कुनै पनि किराको चाहिँ वो भूमिका रहँदैन, यो स्वयंसेचित हुन्छ। एउटै चाहिँ चिस्यान छ, हो कि होइन?
त्यहाँ त्यहाँ
चिस्यानको पनि अब चाहिँ उहाँहरू किसानहरूले चाहिँ अब पानी लगाउन पर्छ पर्दैन भन्ने कुरो चाहिँ विश्लेषण गर्नुहुन्छ। अनि त्यहाँ रोग किरा कति मात्रामा छ, कुनै पनि को लागि पनि जस्तो कि पूर्ण बालीमा चाहिँ 10% 15% रोग लाग्यो भने यो सामान्य हो, हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हुन्छ। र ठुलोमा होइन सानोबाट चाहिँ नाप्नुपर्छ। यसरी सानोबाट नापिरहँदाखेरि अब चाहिँ यो सिन्दै गर्दाखेरि अब यो सिमी कतिसम्म जाने रहेछ र भोलि चाहिँ यो चाहिँ त्रिशुली सिमीलाई कति थाक्रा दिनुपर्छ भन्ने कुरा पनि हजुरहरूले चाहिँ यो नाप अब जस्तो कि अब अहिले चाहिँ अब हाम्रो होइन 160 सेन्टी माथि गइसकेको छ। भोलि गएर चाहिँ अब हामीले चाहिँ सिमीलाई
ल्याउन फिता।
झन्
जाम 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 अब
सबै सिमी धेरै रहेछ।
अघिल्लो त बढ्दैन भन्नुहुन्छ नि, यो फल है कमसेकम पनि अब यो विषादीलाई कसरी न्यूनीकरण गर्ने, विषादीको विकल्प के छ र विषादीहरू चाहिँ बनाएर अनि त्यसपछि चाहिँ अब यहाँको विषादीले पनि अब यतिको प्रभाव भने अब बजारमा जानु पर्यो भने हजुरहरूले कमसेकम पनि सुरक्षित विषादी जुन कि हामीले यदि त्यसले पनि भएन भने बल्ल चाहिँ हजुरहरू लेभलको आधारमा जसरी चाहिँ लेभलको प्रयोग गर्ने, त्यसपछि पहेँलो लेभलको प्रयोग गर्ने र बजारमा यताकता चाहिँ राता लेभलको पनि पाइरहेका छन्। त्यो नेपाल सरकारले पूर्ण विषादीहरू छ त्यो चाहिँ हामीले प्रयोग गर्न हुँदैन। र विषादीको मात्रा मिलाउने तरिका एकदमै बुझ्न आवश्यक छ, किनभने जबसम्म हजुरहरूले यो विषादीसम्म भन्दा हजुरहरूलाई आफैलाई मार्ने काम गर्छ। र अर्को कुरा चाहिँ अब हजुरहरूले चाहिँ विषादीलाई कहिले पनि अब भन्ने कुरा एकदमै बुझ्न आवश्यक छ। र जबसम्म हजुरहरूले विषादीले बिख भन्नुहुन्न र औषधिले सुधार गर्ने अवस्था रहन्न। र अरू कुराहरू यो आइपिएममा चाहिँ अब यो बिचका कुराहरू अनि त्यसपछि चाहिँ अब जसरी चाहिँ बुझ्नुपर्छ, जस्तो कि अब हजुरहरूले मौरीलाई बचाउनु छ, छेपारोलाई बचाउनु छ, अनि त्यसपछि गएर चाहिँ अब भने यिनलाई कसरी जोगाउने र चाहिँ हामीलाई हानि गरेका किराहरू कसरी चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीहरूले चाहिँ आफूले लगाएको
अस्ति नआएकोलाई अलि
के गर्ने, वितरण गर्न, सामूहिक खेती होइन। ल।
होइन राखेको पर्दैन होला। मुइले हाल्दै।